म चाहिँ आशिका पोखरेल, काठमाडौँ चक्रपथ सुधार योजनाको योजना प्रमुखको रूपमा अहिले कार्यरत छु। अब हाम्रो यो Chinese Ring Road Expansion Project Phase 2 चाहिँ छिट्टै नै इम्प्लिमेन्टेसनमा जाने चरणमा छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो विषयमा चाहिँ हाम्रो यो टोटल लम्बाइ भनेको 8.2 किलोमिटर, 8.2 किलोमिटर लम्बाइको कलङ्कीदेखि बसुन्धरासम्मको हाम्रो यो दोस्रो खण्ड चाहिँ त्यहाँसम्मको रहेको छ। र यसमा चाहिँ हाम्रो जुन सर्भिस लेनको पोर्सन छ, जुन मेन एक्सप्रेसवेभन्दा बाहिरपट्टिको भाग सर्भिस लेनको पोर्सन चाहिँ हामीले नेपाली स्रोतबाटै लगभग लगभग अब सम्पन्न हुने चरणमै छ। पछिल्लो चरणमा लगभग 80% जस्तो चाहिँ कार्य प्रगति भइसकेको र अब केही स्थानमा चाहिँ ब्ल्याकटप मात्रै गर्न बाँकी रहेको अवस्थामा छ। अनि त्योभन्दा बाहेक चाहिँ हाम्रो अब जुन मेन एक्सप्रेसवे छ, त्यसमा चाहिँ चाइनिज पार्टी आएर उहाँहरूले चाहिँ प्रिलिमिनरी डिजाइन सबमिसन गरिसक्नु भएको छ र एकदम रिसेन्टली नै त्यसमा हामीले केही कमेन्टहरू गरेर उहाँले फाइनल डिजाइन पेस गर्ने चरणमा हुनुहुन्छ। र त्यो फाइनल डिजाइन अप्रुभल भए लगत्तै उहाँहरूको प्लान चाहिँ उता चाइनामै टेन्डरिङ गरेर चाहिँ उहाँले त्यसपछि चाहिँ इम्प्लिमेन्टेसनमा जाने उहाँहरूले जानकारी गराउनु भएको छ। यो चाहिँ अब ठ्याक्कै यति नै भनेर तोकेको छैन, तर टेन्टेटिभ उहाँहरूसँग भएको डिस्कसन अनुसार र यो फाइनल डिजाइन अप्रुभल हुँदाखेरि चाहिँ यो मनसुन पिरियड पछि भनेको लगभग लगभग हाम्रो फेस्टिभल्सहरू पछि चाहिँ उहाँहरू इम्प्लिमेन्टेसनमा आउन रेडी हुनुहुन्छ। र यो भनेको चाहिँ टेन्डरिङ प्रोसेसहरू उहाँहरूको आन्तरिक नै हुन्छ, उतै चाइनाबाटै भएर आएको हुनाले र उहाँ उतातिरको प्रोसेस चाहिँ हाम्रो जस्तो एकदम लङ पनि नरहेको जानकारी गराउनु भएको थियो। त्यही भएर आफ्टर मनसुन नै उहाँहरू आउने प्रिपेयर्डनेस चाहिँ उहाँहरूको रहेको छ। मेन रिजन भनेको साइट क्लियरेन्सको थियो होइन, जुनमा चाहिँ अब घर टहराहरू, अब रुख बिरुवाहरू र विभिन्न किसिमका स्ट्रक्चर्सहरू चाहिँ क्लियर नगरिकन चाइनिज पार्टी चाहिँ आउनुभएको थिएन। र त्यस लगत्तै साइट क्लियरेन्स गर्ने दौरानमै हाम्रो यो कोभिडले पनि एकदम ठुलो हिट लियो। त्यसले गर्दाखेरि चाहिँ 3-4 वर्ष जस्तो नै ल्याग भयो। यहाँ मात्रै होइन, विश्वव्यापी रूपमै धेरै प्रोजेक्टहरू ल्याग भएको देखिन्छ। र पछिल्लो चरणमा चाहिँ अब कामहरू, डकुमेन्टेसनका कामहरू, विभिन्न कोरेस्पोन्डेन्सका कामहरू र सर्वे डिजाइनको कामहरू चाहिँ भइ नै रहेको छ। यसको चाहिँ अब केही समय अगाडिको चाहिँ करिब 12 अर्ब नेपाली पैसा थियो, तर अब अहिले चाहिँ यो इन्फ्लेसन र अब उहाँहरूको अब केही त्यसमा अपग्रेड गरेर चाहिँ उहाँहरूले पेस गर्नुभएको छैन, तर अब छिटै उहाँहरूले चाहिँ डिजाइनसँगै हामीलाई चाहिँ त्यो उपलब्ध गराउन सक्नुहुन्छ। त्यसपछि मैले ठ्याक्कै तपाईँलाई जानकारी गराउन सक्छु। र इन्टेन्सन नै त्यही नै हुन्छ। अब इन्टरनेसनल पार्टी पनि हो र हामीले अब पहिलाको फेज वानबाट धेरै नै लेसन लर्नहरू गरेका छौँ होइन, जस्तो साइट क्लियरेन्सका इस्युहरू थिए मेन, त्यसमा चाहिँ अब यसमा चाहिँ त्यो इस्यु पनि रहेन र अनसिन केही कम्प्लिकेसनहरू पनि हामीले चाहिँ अब सकेसम्म फोर्सी गरेर त्यसलाई अगाडि नै ट्याकल गर्ने हिसाबले नै अघि बढिरहेका छौँ। त्यो हिसाबले अब उहाँहरूले तोकिएको समयमै निर्माण गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ र हाम्रो पनि त्यही नै माग रहनेछ। अरू अब अहिले तत्कालको लागि चाहिँ केही समय हामीले अलिकति इन्कन्भिनियन्स खप्नु परिरहेको छ, त्यो हामी सबैले बुझेकै छौँ। अब यसमा चाहिँ फेज वानभन्दा धेरै नै डिजाइनमा पनि सुधारहरू, जस्तै अब केही कुराहरू कमी कमजोरी त्यसमा थियो भने धेरै एड्रेस गर्न खोजिएको छ। त्यसको लागि चाहिँ व्यापक एक्सर्साइज गत वर्ष र त्योभन्दा अगाडिदेखि नै पनि हामीले कोरेस्पोन्डेन्समा चाहिँ गरि नै रहेका छौँ। सकेसम्म सुधारहरू गरेर चाहिँ अब यो दुई पक्षबाट चाहिँ यो छिटै नै इम्प्लिमेन्टेसनमा जाँदैछ।